अथवा होली वाइनको नेता माधव कुमार नेपालको एउटा नजिक बसेको एउटा गाँसे भन्छु म चाहिँ अझै रघुजी पन्त। उहाँ आर्यघाट ल्याउनको लागि लायक हुनुहुन्न, उहाँ कतै लगेर कहीँ गाड्दै हुन्छ अथवा डाँडामा लगेर कतै फाल्दै पनि हुन्छ। हिन्दुत्वको विषयलाई लिएर जसरी धज्जी उडाउने काम उहाँले गर्नुभएको छ, अब खबरदार, कसैको धर्ममाथि चोट पुर्याउने अधिकार छैन। हामीले पनि कुनै धर्मप्रति चोट पुर्याएका छैनौँ। हामीले इसाई मुसाई आदि जाति इत्यादि जुनसुकै धर्म संस्कृति संस्कार मान्ने भए पनि उनीहरूको सम्मानप्रति हामीले सम्मान गर्नुपर्छ। तर अब हाम्रो धर्मप्रति आघात गरिरहेपछि हामी कानुन रूपमा च्यालेन्ज गर्छौँ। हामी तपाईँलाई एउटा कुरा के विश्वास दिलाउँछौँ भने हामी फागुनको पहिलो हप्ता हामी अब कानुन रूपमा हाम्रो लेखा अरू अरू सुरु भएको छ, हामी जान्छौँ, अदालत जान्छौँ, अदालतले प्रश्न उठाउँछ। नियोजित रूपमा आएको शब्द हो यो, कसैले उहाँले झुक्किएर बोल्नुभएको होइन, उहाँले नियोजित प्रायोजित रूपमा बोल्न लगाएको शब्द हो।
विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय युवा समितिका अध्यक्ष सागर थापाजी हुनुहुन्छ। अहिले पछिल्लो समय रघुजी पन्तले माघ 28 गते प्रचण्ड माधव समूहले आयोजना गरेको विरोध सभा कार्यक्रममा जुन अभिव्यक्ति दिनुभयो, पशुपतिनाथ र राजा ज्ञानेन्द्र राजा वीरेन्द्रको नाम जोडेर, यसले यो अभिव्यक्ति आइसकेपछि चाहिँ हिन्दूवादी सङ्घ सङ्गठन र राजावादी सङ्घ सङ्गठनहरू चाहिँ यो अभिव्यक्तिलाई लिएर चाहिँ एकदमै आपत्ति जनाइरहेको अवस्था छ र यो अभिव्यक्तिलाई कसरी हेर्नु भएको छ यो विषयमा कुराकानी गर्नेछौँ। र रघुजी पन्तले जुन किसिमले विरोध सभामा अभिव्यक्ति प्रकट गर्नुभयो त्यो के का लागि थियो? निरन्तर रूपमा हिन्दू धर्ममाथि प्रहार भइरह्यो भनेर हिन्दूवादी सङ्घ सङ्गठनहरूले जसरी कार्यक्रमहरू गर्दै आइरहेका छन् र यो बिचमा यो किसिमको अभिव्यक्ति आउनु राजसंस्था र हिन्दू राष्ट्रको पुनर्स्थापनाका लागि पछिल्लो समय आन्दोलन चलिरहँदाखेरि यस्तो किसिमको अभिव्यक्ति किन आइरहन्छ बारम्बार, यो विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई इन्द्रेणी खबरमा।
धन्यवाद।
अब रघुजी पन्तले जुन अभिव्यक्ति दिनुभयो नि हिजो माघ 28 गते विरोध सभामा, कसरी हेर्नु भएको छ यतिखेर तपाईँले?
होइन, सबभन्दा पहिला त यहाँले महत्त्वपूर्ण विषय उठाउनु भएको छ। यो होली वाइनद्वारा मातिएको अथवा होली वाइनको नेता माधव कुमार नेपालको एउटा नजिक बसेको एउटा गाँसे भन्छु म चाहिँ अझै रघुजी पन्त वरिष्ठ पत्रकार त आफूमा थिए, तर तिनका हिजोको अभिव्यक्ति जसरी भगवान् श्री पशुपतिनाथ जुन आराध्य देव भगवान् श्री पशुपतिनाथ देवका पनि महादेव भनेर हामी अरबौँ हिन्दूहरूले मान्दै आएको आस्थाको विश्वास रहेको केन्द्रलाई राजा महाराजाहरूले आफ्नो सम्बोधनको अन्तिम क्रममा वा सन्देशको अन्तिम क्रममा हामी सबैलाई भगवान् श्री पशुपतिनाथले कल्याण गरून् भन्ने शब्दलाई लिएर राजा वीरेन्द्रले गरे, राजा वीरेन्द्रको वंशनाश भयो, ज्ञानेन्द्रले गरे, नागार्जुनको वास भयो, 30 करोड रुपियाँ केपीले दिए, अब केपीको के पो हुने हो भन्ने हिसाब अभिव्यक्ति दिएर रघुजी पन्त जस्तो आफूलाई पत्रकारको एउटा आफूलाई निक्र दम्ब भएको भन्ने जुन सोच उहाँमा थियो त्यो जुन किसिमको व्यवहार देखाउनु भयो उहाँले निकृष्ट सोच देखाउनु भएको हो। अर्को कुरा के भने धर्म संस्कृति संस्कार भनेको कुरा चाहिँ धर्म उहाँलाई भोलि मरेपछि के गाड्ने हो त? कि भोलि आर्यघाटमा एकचोटि उहाँलाई तपाईँकै मिडिया मार्फत के आग्रह गर्न चाहन्छु भने रघुजी पन्त र रघुजी पन्तका आफन्त इष्टमित्र परिवारलाई पनि आग्रह छ, उहाँलाई आर्यघाट नल्याउनुहोस्, किनकि उहाँ पशुपतिप्रति उहाँको आस्था छैन। उहाँ आर्यघाट ल्याउनको लागि लायक हुनुहुन्न, उहाँ कतै लगेर कहीँ गाड्दै हुन्छ अथवा डाँडामा लगेर कतै फाल्दै पनि हुन्छ, किनकि उहाँले भगवान्प्रतिको अनास्था जनाउनु भएको छ। यहाँनिर राज संस्था वा कुनै व्यक्ति विशेषको कुरो छैन। यहाँनिर के भन्दा आफ्नो राजनीति दुनो सोझाउनेको नाममा जसो किसिमको धर्म संस्कृति संस्कारमाथिको प्रहार भएको छ, यो प्रहार निन्दनीय छ। अर्को कुरा यहाँले जहाँसम्म उठाउनु भयो, जसरी होली वाइनबाट जुन उहाँ माधव कुमार नेपाल होली वाइन काण्ड हामी नेपालीहरूको बिचमा जग जाहेर नै छ, यही बिचको उहाँ पनि एउटा पात्र हो के, त्यो पात्रबाट योभन्दा ठुलो अरू अपेक्षा गर्नु बेकार थियो। त्यसैले गर्दा हिजोको जुन किसिमको उहाँहरूको राजनीति अभिष्टको लागि जुन सभा भएको थियो र सभामा गएर हिन्दू र हिन्दुत्वको विषयलाई लिएर जसरी धज्जी उडाउने काम उहाँले गर्नुभएको छ, अब खबरदार, केपी ओलीले जसरी माघ 23 गते नेपालमा राज संस्था र हिन्दू अधिराज्यका नाम लिएर झुक्कियो भनेर जुन किसिमका कुराहरू थिए, तर उनले त्यो कुरा भनेका थिएनन्, त्यो कुरा पहिले पनि आएको थिएन, कतै थिएन। यसैले उनीहरूकै पत्रबाट सुरेन्द्र पाण्डे जस्ता एउटा पात्रले तयार गरेको कारणले आएको समस्या थियो भने अहिले पछिल्लोचोटि रघुजी पन्तले लगेर जसरी हिजो जुन प्रस्तुति गरे त्यसैले गर्दाखेरि यसको निन्दा गर्छौँ, हामी भर्सना गर्छौँ। अब आइन्दा कोही पनि हिन्दूले एकपटक छातीमा हात राखेर सोचौँ, अब एकपटक यी यस्ता पात्रहरूले गरेका वा यी कु तत्त्वहरूले गरेको जुन भेला छ वा सभा छ आदि इत्यादिमा आउनुभन्दा अगाडि 10 पटक सोचेर तपाईँ हिन्दू हुनुहुन्छ भने एकपटक सोच्नुहोस्, यसपटक सोचेर मात्र आउन आग्रह छ।
कसरी बुझ्नु भएको छ, के कारणले त्यो अभिव्यक्ति उहाँले दिनुभयो? ओलीप्रति मात्रै त लक्षित थियो अथवा चाहिँ हिन्दूमाथिको प्रहार हो अथवा चाहिँ राजसंस्थामा आस्था राख्ने जनताहरूमाथिको प्रहार हो, यो कसरी बुझ्नु भएको छ? ओलीप्रति मात्रै लक्षित थियो अथवा चाहिँ प्रहारको रूपमा चाहिँ यसलाई बुझ्नु भएको छ?
एउटा नेपालीमा एउटा उखान छ क्या, केले तर्सेको कुरा बिजुली चम्किँदा पनि तर्सिन्छ, अथवा कुकुरको पुच्छरमा 12 वर्ष ढुङ्ग्रोमा राख्यो भने पनि कहिले सिधा हुँदैन क्या। यिनका बुद्धि भनेको नेपालको धर्म संस्कृति संस्कार मौलिकता रहेको यो हिन्दू सनातन धर्मप्रतिको अनास्था पहिलाउने। अनि यतिखेर सडकमा आएको बेची महाकालीबाट आएका हजारौँ जनताहरू जुन सडकमा आइरहेका छन् स्वतःस्फूर्त रूपमा उहाँहरूले जस्तो गाडीमा लिएर आएर तपाईँहरूकै मिडियाहरूबाट देखेको छु मैले, कतिलाई बिहा सोद्धाखेरि खाना खाएको कहाँबाट आउनुभयो, खाना मात्र खाएको कहाँको लागि आएको, पशुपतिका लागि आएका थिए नि। जस्तो हिजो पशुपतिनाथको रेकर्डमा मात्र हेर्नुभयो भने पशुपतिनाथमा हिजो यो कोरोना पछाडि सबभन्दा बढी दर्शनार्थीले दर्शन गरेको दिन, दिउँसो झन्डै 1, 1:30 बजे जहाँ सभा सुरु भइरहेको थियो, यहाँ लाइन 2 बजेसम्म लाइन थियो।
यहाँ लाइन थियो, हामीले पनि देखेका छौँ।
त्यसले गर्दाखेरि है, त्यस कारणले के बुझिन्छ भने झुक्काएर ल्याएका मान्छे, खाना खान दिएर ल्याएका मान्छे, भाडा दिएर ल्याएका मान्छे, त्यसरी ल्याएका मान्छेहरूलाई नियोजित रूपमा लिएर आएर एउटा संस्थाप्रतिको बेफादुरी देखाएर राज संस्थाप्रति आइरहेको उर्लो जनसरलाई जुन जनजागर अहिले आइरहेको छ, जुन किसिमको जनसागरको एउटा नयाँ सुरुवात हुँदैछ, त्यसलाई ब्रेक गर्नको लागि उहाँले तथाकथित ढङ्गले जुन किसिमको अभिव्यक्ति व्यक्त गर्नुभएको छ।
हजुर,
अर्को कुरा त्यो मात्र नभएर उहाँले जसरी अब तपाईँ एउटा उहाँले बाबुआमाको हातको आशीर्वाद लिनुभयो कि भएन, किनभने हामी त गुरु अथवा हाम्रो पिता माता जसोसँग आशीर्वाद लिन्छ, उहाँले त्यो पनि गरेको देखिएन। किन भन्दा देवका पनि महादेव, यतिखेर यो माघ महिनाको महात्म्य चलिरहेको महिना, यो अत्यन्त महत्त्व, शिवको निन्दा गर्नुभएको छ। मलाई त लाग्दैछ रघुजीको अब समय आयो कि, किन भन्दा उहाँकै पार्टीको अध्यक्ष जो पुष्पकमल दाहाल 17,000 नेपाली जनताको रगतले उहाँलाई पोलिरहेको थियो, त्यो पोलिएको आधार त एकातिर छँदै थियो, तर यतिखेर उहाँले त्यो कुरा हेर्नुहोस्, पशुपतिनाथमा मूल भट्ट चलाउँदा उहाँको हकीकत देख्नुभयो नि। त्यसैले अब रघुजी पन्थकै कारणले गर्दा उहाँहरूको समूहको पतनको बाटो अङ्गीकार बन्न थालेको हो कि, यो कुरा पनि बुझ्नुपर्छ। त्यसैले समय छ यो कुरा, किनकि यो जनभावलाई रोक्ने किसिमको जुन किसिमको कार्य उहाँबाट हुँदैछ यो निन्दनीय छ। मैले अघि पनि भने, हेर्नुहोस् रघुजी पन्थ भनेको पात्र हुनसक्छ क्या। यतिखेर माधव कुमार नेपाल जो होली वाइनका प्रमुख व्यक्ति थिए, ती व्यक्तिको ग्रान्ड डिजाइनमा बसेका मान्छेहरू हुन्, तिनीहरूबाट ठुलो आशा पनि राख्न सकिन्न। प्रधानमन्त्री केपी शर्मा ओलीले पशुपतिनाथको दर्शन गर्नुभयो, उहाँले 30 करोड चढाउनु भयो,
होइन, यसभन्दा अगाडि पनि प्रचण्डले त भन्नुभयो नि, केपी शर्मा ओली प्रधानमन्त्री विश्व हिन्दू महासङ्घका अध्यक्ष हुन् कि देशका प्रधानमन्त्री हुन् भनेर पनि भन्नु भयो, उहाँले त्यो अभिव्यक्ति राख्नुभयो।
हामीलाई खुसी लाग्छ। हेर्नुहोस्, हिजोसम्म विश्व हिन्दू महासङ्घको नाम लिन डराउने मान्छेहरू आज प्रधानमन्त्रीसँग लगेर विश्व हिन्दू महासङ्घलाई दान्नु भएको छ क्या। हामीलाई त गौरव लागेको छ। कम्तीमा यही भनिरहँदा विश्व हिन्दू महासङ्घमा नेतृत्व परिवर्तन भएको छ। अहिले कार्यवाहक अध्यक्ष प्रमोद चरौडियालाई हटाएर हामीले भर्खरै मात्र विश्व हिन्दू महासङ्घको नयाँ अध्यक्षको पूर्व रक्षा सचिव चक्रबन्धु अर्याललाई हामीले निमित्त अध्यक्षको रूपमा ल्याएका छौँ। अब हामी महाधिवेशनको तयारीमा पनि छौँ। यो बेला अब हेर्नुहोस्, मैले अघि पनि भने कि अब बिजुली चम्किँदा तर्सिसके क्या यिनीहरू। त्यसैले विश्व हिन्दू महासङ्घ त रहेछ नि त, आज विश्व हिन्दूहरूको एउटा प्रमुख सङ्गठन हो भन्ने कुरामा त प्रचण्डजीले पनि स्वीकार गर्नुभयो नि। त्यसैले विश्व हिन्दू महासङ्घको अध्यक्ष भोलि प्रचण्ड पनि हुन सक्नुहोला, तर उहाँहरू यो मत्ताबाट उहाँहरू अगाडि बढ्नुभयो भने केपी शर्माजी पनि हुन सक्नुहुन्छ, कुनै आपत्ति होइन। तमाम वैदिक बौद्ध जैन सिख बोन किराँत सम्पूर्ण ओमकार परिवारमध्येका कोही पनि विश्व हिन्दू महासङ्घको नेतृत्वमा आउन सक्छ। हामी महाधिवेशन गर्दैछौँ, हामी खुला रूपमा उहाँलाई भन्न चाहन्छौँ, केपी शर्मा ओलीलाई मात्र होइन प्रचण्डलाई पनि आह्वान गर्छौँ, आउनुहोस् विश्व हिन्दू महासङ्घमा, तपाईँ हामी सबैको साझा सङ्गठन हो, तपाईँ अध्यक्ष भन्नुभयो भने हामीलाई के आपत्ति भएर, केपी शर्मा नै अध्यक्ष हुनुभयो भने आपत्ति छैन। त्यस कारणले गर्दा कम्तीमा तपाईँलाई विश्व हिन्दू महासङ्घको त्यो स्वीकार्नुभयो, हिन्दुत्वमा लहर आएको छ भन्नेको स्वीकार्नु भएको अप्रत्यक्ष रूपमा, त्यसको लागि तपाईँलाई ढिलै पनि सद्बुद्धि आएछ, त्यसको लागि धन्यवाद।
यो हिन्दू राष्ट्र पुनर्स्थापना, राष्ट्र संस्था पुनर्स्थापनाको लागि आन्दोलन भइरहँदा यो राजाको कुरा र हिन्दू धर्म सम्बन्धी विभिन्न विषयहरू जोडेर चाहिँ शीर्षस्थ नेतृत्वहरूले किन यो बोलिरहेका छन् अहिले?
होइन,
जति पनि भाषणहरू हुन्छ, जति पनि सभाहरू हुन्छ, जति पनि कार्यक्रमहरू हुन्छ, ती सबैमा चाहिँ राजा र हिन्दू धर्मको विषयमा कहीँ न कतै त्यो जोडेर बोलिएकै पाइन्छ नि।
एउटा कुरा के भने हिजो 62-63 को जनआन्दोलनमा हिन्दू अधिराज्य हटाउने भनेर खै कसैले आन्दोलनको एजेन्डा थिएन क्या। त्यो एजेन्डा बेगरको रातमा रातको बिचमा चोरको बाटोबाट ल्याएको झैँ गरेर संविधान लादिएको यो संविधान वर्तमान संविधानले जसले धर्मनिरपेक्षता भनियो, आज 93% हिन्दूहरूको यो बाहुल्यता रहेको मुलुक क्या, यतिखेर यो अवस्था हो। अर्को कुरा यहाँलाई म निवेदन गरौँ, 51% मुस्लिम भएकै कारणले मुस्लिम राष्ट्रहरू छन् क्या धेरै देशहरू। त्यसैले गर्दा हामीसँग त 93% हिन्दूहरू छौँ, ओमकार परिवार मान्नेहरू छौँ। त्यसैले यो किसिमको जुन किसिमको रवैया देखायो, जुन किसिमको गतिविधि हो, हिन्दू राष्ट्र आज र भोलि हुन्छ हुन्छ, यसमा त विवाद छैन। अर्को कुरा म के यहाँनिर स्मरण गराउन चाहन्छु यहाँहरूलाई भन्दाखेरि, प्रधानमन्त्री केपी शर्मा ओली हिजो राजा महाराजादेखि भन्दा पनि अझै हेर्ने हो भने हिन्दुत्वको उहाँ एक कदम उहाँ अगाडि हुनुहुन्छ। केही कुराहरू हामी दिन सक्छौँ उहाँलाई। जसरी अहिले हिन्दू परिवर्तन, धर्म परिवर्तन गर्नेहरूलाई देश निकालाका घटनाहरू सुन्नु भएको छ नि तपाईँले, धेरै मान्छेलाई देश निकाला गरिएका छन्, धेरै कारवाही भएका घटनाहरू पनि हामीले पाएका छौँ। त्यसैले यस्ता कुराहरूमा चाहिँ केपी शर्मा ओलीले सुरुवात गर्नुभएको छ। अब होला खैर उहाँ कम्युनिस्ट हुनुहोला अथवा के थियो, तर पनि कम्तीमा ढिलै भए पनि उहाँको बुद्धि पलाएको छ, पशुपति आउनु भएको छ। तर उहाँले 30 करोड रुपियाँ चढाइरहँदा कतै कतै उहाँ चुक्नु पनि भएको छ।
त्यस कारणले तर 30 करोड निकासा भएको छैन। हामी आशावादी छौँ 30 करोड निकासा हुँदैन यो विषयमा। बरु पशुपति निर्माणको अरू पूर्णिमा पशुपतिमा धेरै कुराहरू बनाउनु छ, त्यसमा खर्च होला त्यो पैसा, तर जलरीका नाममा आएर विकृति सङ्गति ल्याउन पाइँदैन। र अर्को कुरा तपाईँले भन्नुभयो राजनीति रूपमा राजनीतिक पार्टीका नेताले किन हिन्दू धर्म राजा जोडियो भन्ने कुरा यहाँको जुन प्रसङ्ग छ। अब हेर्नुहोस्, यस्तो कुरा हुन्छ कि हामीले हाम्रा पितृलाई श्राद्ध तर्पण गर्ने बेलामा राजालाई पनि तर्पण गर्छौँ कि हाम्रो शास्त्र हो, हाम्रो मान्यता हो, हाम्रा पिता पुर्खाहरूले गर्दै आएको चलन हो। त्यो चलनलाई हामीले गर्दाखेरि उहाँहरू आत्तिनु भएको हुनसक्छ क्या। उहाँहरू त अब केला कुकुरलाई बङ्गुरलाई भैँसी पूजा गर्नेहरूलाई अब ठुला कुरा के गर्नु हो, भैँसी पूजा गरेर अब ठुलो उद्गार गर्ने, हामी गाई पूजा गर्छौँ, उहाँहरू भैँसी खोज्दै हिँड्नुहुन्छ।
तपाईँहरू कसैले एउटा अभिव्यक्ति दियो, एउटा गीत निकाल्यो भने चाहिँ पत्र बोकेर, ज्ञापन पत्र बोकेर मन्त्रालय मन्त्रालय धाउनुहुन्छ। अब ठुला नेताहरू, शीर्षस्थ नेताहरूले यस्तो किसिमको अभिव्यक्ति दिनु चाहिँ यो सामान्य हो?
होइन होइन होइन, यहाँ तपाईँले एकदम महत्त्वपूर्ण विषय उठाउनु भयो। हेर्नुहोस् यहाँनिर के छ भन्दाखेरि
हिन्दूवादी सङ्गठनहरू त धेरै छन् नि, च्याउसरी उम्रिएका छन्।
मैले भने कोठै पछि धार्मिक संस्थाहरू छन् क्या। यतिखेर जिल्ला प्रशासन कार्यालय काठमाडौँको मात्र मैले भने यहाँ 1700 भन्दा बढी धार्मिक संस्थाहरू छन्। विश्व हिन्दू महासङ्घ पनि यहीँ छ, तर विश्व हिन्दू महासङ्घलाई पनि चिरा पार्ने प्रयासहरू हुन्छन् क्या। जसरी हाम्रै मात्र घटनाहरूमा पनि हामी बिचमा पनि आएको छ, हामीले निमित्त अध्यक्ष बनाएका व्यक्तिलाई बर्खास्त गर्नु पर्यो। हेर्नुहोस्, त्यो अनुभव त हामीसँग छ नि। त्यसैले गर्दाखेरि हेर्नुहोस्, धर्म संस्कृतिमा प्रहार हुन्छ क्या, अरूबाट चौतर्फी प्रहार भइरहेको छ। अर्को कुरा यहाँले जहाँसम्म उठाउनु भयो, हिजो हो एउटा गीतका विषयमा तिजका गीत आए, हामी ज्ञापन पत्र लिएर कुद्यौँ, त्यो कुरा तपाईँले उठाउनु भएको हो भने जायज हो। तर हामीले अब ती व्यक्तिहरूलाई हामीले आग्रह गर्ने हो, उहाँहरूसँग हामी भेट्ने प्लानमा छौँ, हामी कार्यक्रम लिइरहेछौँ।
के छ स्पष्ट? तपाईँहरूले त अध्ययन पनि गर्नुभयो होला, कानुनी व्यवस्था के छ यस्तो किसिमको अभिव्यक्ति आउँदाखेरि कुनै व्यवस्था छ कि छैन, त्यो त तपाईँहरूले अध्ययन गर्नुभएको, लामो समयको अनुभव छ तपाईँहरूलाई।
होइन, यहाँ अचम्मको कुरा छ के आङ्काजी शेर्पाले राष्ट्रिय झन्डा जलाएको विषयमा हामीले जाहेरी दरखास्त दिन जाँदा प्रहरी जाहेरी लिँदैन, हामीलाई समस्या पर्छ, हामी हुलाक मार्फत जाहेरी दिनुपर्छ। अब यहाँनिर प्रधानमन्त्री भइसकेका मान्छेहरू जुन नेकपाको आफूलाई सबभन्दा धुवाधार यो देशको सबभन्दा ठुलो दलका नेताहरू भन्छन्, तिनका विषयमा हामीले जाहेरी लियो भने प्रहरीले जाहेरी लिन्छ, हाम्रो जाहेरी लिन तयार हुँदैन। किन भन्दा हिजो अर्को कुरा अहिलेको वर्तमान यो देशका गृहमन्त्रीले पनि यो जाहेरी लिन तयार हुँदैन।
कस्तो प्रक्रिया अगाडि बढाउँदै हुनुहुन्छ तपाईँहरू? के छलफल भइरहेको छ?
होइन, हामी अदालत जान्छौँ, हामी अदालत जान्छौँ। यो संविधानले दिएको अधिकार, कसैको धर्ममाथि चोट पुर्याउने अधिकार छैन। हामीले पनि कुनै धर्मप्रति चोट पुर्याएका छैनौँ। हामीले इसाई मुसाई आदि जाति इत्यादि जुनसुकै धर्म संस्कृति संस्कार मान्ने भए पनि उनीहरूको सम्मानप्रति हामीले सम्मान गर्नुपर्छ। तर अब हाम्रो धर्मप्रति आघात गरिरहेपछि हामी कानुन रूपमा च्यालेन्ज गर्छौँ। हामी तपाईँलाई एउटा कुरा के विश्वास दिलाउँछौँ भने हामी फागुनको पहिलो हप्ता हामी अब कानुन रूपमा हाम्रो लेखा अरू अरू सुरु भएको छ, हामी जान्छौँ, अदालत जान्छौँ, अदालतले प्रश्न उठाउँछौँ, अदालतबाट प्रश्न उठाएपछि कम्तीमा यसलाई कानुनको ढोकासम्म पुर्याउने हाम्रो लक्ष्य छ। हेरौँ अब कानुनले पनि न्याय दिन्छ भन्ने आशा त हो, तर आशा के हुन्छ त्यो त भोलिका दिनले देखाउँछ।
कार्यक्रमहरू केही तय गर्नु भएको छ तपाईँहरूले?
होइन, हामी सल्लाह गर्दैछौँ, आजै हामी बैठक बस्दैछौँ, आज हाम्रो छलफल हुँदैछ विभिन्न धार्मिक संस्थाहरूको बिचमा। हामी नयाँ कार्यक्रम लिएर आउँछौँ, हामी कार्यक्रम विरोधका कार्यक्रमहरू लिएर आउँछौँ। अब यस्तो छ हेर्नुहोस्, अब के भन्दाखेरि बुवासाहरूको बिचमा जानलाई हामीलाई पनि शक्तिसँग गर्नुपर्छ क्या। अब तपाईँलाई अघि नै मैले एउटा निवेदन गरेँ, खाएर आएका टन्न अगाएर आएकाले जे पनि हुनसक्छ क्या भरे, हामी त खाली पेट दौड्छौँ नि त भरे। त्यस कारणले ती कुराहरू छन्। विश्व अहिले मात्र भर्खरै मात्र पनि एउटा विश्व हिन्दू महासङ्घभित्रको एउटा युवाहरूले चाहिँ यहाँ नाङ्गो नाच देखाइयो भनेर मैले भर्खरै मात्र सोसियल मिडियामा देखेँ। आज एकदम भयङ्कर ठुलो कुरा भएको छ। आज पशुपति क्षेत्र विकास कोषमा त्यसको विषयलाई लिएर मिटिङ पनि आह्वान भइसकेको अवस्था छ। किन भन्दा हेर्नुहोस्, यहाँ विकृति भित्राउन आएको छ क्या, यहाँ विसङ्गति भित्राउन, यहाँ हिन्दूको नारा दिएर तपाईँले भन्नुभयो धेरै संस्थाहरू छन्, तर संस्थाको उद्देश्य तपाईँले देख्नु भएको छैन, एकाध संस्थाहरू मात्र यहाँ क्रियाशील छन्। त्यसैले गर्दा धर्म संस्कृति संस्कार जोगाउनको लागि नेता महाराजा जोसुकै हुन् त्यसलाई कानुनको दायरामा ल्याइन्छ। यो संविधान हामीले मात्र मान्नुपर्छ भन्ने छैन। यदि भोलि यो संविधान उनीहरूले मान्दैनन्, उनीहरूले संविधानभन्दा बाहिर जान्छन्, हामीले पनि यो संविधानको लागि धिक्कार्नुपर्ने दिन आउन सक्छ। त्यसका लागि हामी सचेत छौँ।
के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ रघुजी पन्तलाई यतिखेर?
अहिले तपाईँको मिडियाबाट यो आग्रह गर्न चाहन्छु, रघुजी पन्त जो आफूलाई वरिष्ठ पत्रकार पनि भन्नुहुन्छ, उहाँलाई चाहिँ एउटा आग्रह छ। हेर्नुहोस्, उहाँले बुझेर भन्नुभएको, अबुझ भएर भनेको होइन यो, किनकि उहाँलाई सबै कुरा ज्ञान छ। एउटा मन्त्री भइसकेका मान्छे, उनलाई राम्रो ज्ञान पनि छ। रघुजी पन्त व्यक्तिगत रूपमा भन्दा मेरो रघु दाई भनेर म सम्बोधन गर्ने गर्थेँ मैले, तर आजबाट मैले दाईलाई रघु दाई भन्ने कि नभन्ने, ए रघु भन्नुपर्ने दिन आयो के। त्यस कारणले नरिसाउनुहोस् दाई, म तपाईँलाई आग्रह गर्छु, तपाईँलाई आजबाट मैले रघु भनेर सम्बोधन गर्छु, किनकि तपाईँलाई त अब सम्बोधन गर्ने लायक शब्द नै रहन्छ। त्यसैले पनि एउटा कुरा के भने, मैले हिजो पनि उहाँलाई टेलिफोन गरेँ, उहाँले फोन उठाउनु भएन, सायद गाली गर्छ भनेरै होला। त्यस कारणले गर्दाखेरि यो क्रममा चाहिँ यो नियोजित रूपमा आएको शब्द हो, यो कसैले उहाँले झुक्किएर बोल्नुभएको होइन, उहाँले नियोजित प्रायोजित रूपमा बोल्न लगाएको शब्द हो।
त्यसैले त्यो शब्द फिर्ता लिनुहोस्, तपाईँले क्षमा माग्नुहोस्। यदि क्षमा माग्नु भएन भने तपाईँको दाइ तपाईँको पुतला दहन गर्न हामी अगाडि आउँछौँ। त्यति मात्र नभएर कानुनी रूपमा तपाईँलाई कटघरा उभ्याउन पनि अगाडि सर्छौँ। र तपाईँ सम्पूर्ण तपाईँको मिडिया मार्फत सबैले हेर्नुहुने, देश विदेशमा रहनुहुने सम्पूर्ण हिन्दूहरूलाई आह्वान छ, यस्ता तथाकथित नेताको पछाडि लागेर आफ्नो सनातनदेखि मान्दैको धर्म संस्कृति संस्कार परम्पराको विरुद्धमा नलाग्नुहोस्। देवादेव श्री महादेव पशुपतिनाथले हामी सबैलाई कल्याण गरून् भन्ने शब्दमा कुनै किसिमको त्यसभित्र राजनीति रङ्ग छैन। हामीलाई भगवान्ले सधैँ कल्याण गरून्, भगवानको पनि हामी कल्याण होस्, हामी सबै हिन्दूहरूको पनि कल्याण होस्, हामी सबैलाई भगवान् श्री पशुपतिनाथले सद्बुद्धि दिउन् र यी नेता बनाउँदाहरूलाई भैँसी पुजेर होइन, अब गाई पुज्ने वातावरण बनाउन सकोस् र भगवान् श्री पशुपतिनाथले हामी सबैलाई कल्याण गरून्, यही भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।